त्यही भन्नु उहाँले।
सभापतिले चुनाव लड्नु पाउनुहुन्न भने पनि उहाँहरूको अडान हो।
उहाँले भन्नुभयो वास्तवमा यो चुनाव नलड भन्या हो भन्दाखेरि त्यो त भने होइन भने, त्यो भने होइन, त्यो उहाँले आफैले त्यो सोध्नुहरू आउनुभयो। त्यसमा हामी मिनेम रिजाल, म र बालकृष्ण काँड पनि थियौँ। पार्टी सभापतिसँग लामै कुराकानी भयो र कुराकानीको सिलसिलामा पार्टी सभापतिले अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पार्टी एकता हो, यो पार्टी फुट्नुहुन्न, तपाईँहरूको पनि धेरै ठुलो भविष्य छ, यही पार्टीमा भविष्य मैले देखेको छु र मैले के गर्नु पर्यो यो पार्टी एकता अक्षुण्ण राख्नको लागि मैले के गर्नु पर्यो। हिजोको दिनमा पनि मैले उदारताका साथ यो पार्टीमा सबैको कुरा सुनेर अगाडि बढेको हो। अहिले एउटा विषय यो हस्ताक्षरको कुरा उठेको रहेछ। हस्ताक्षर अरू कसैलाई टिकटमा हस्ताक्षर दिएर यो एकता हुन्छ भनेदेखि म तयार छु। केन्द्रीय समितिले नै पास गरेर तपाईँहरूको समेत सहमतिमा निर्वाचन आयोगमा मेरो हस्ताक्षर यो टिकटको लागि गएको हो। त्यही हस्ताक्षरबाट समानुपातिक सूची पनि गयो, त्यस्तै गरी राष्ट्रिय सभाको पनि गयो। अहिले प्रत्यक्षको बाँकी छ। अब यसमा होइन सभापतिको सट्टा अरू कसैले गर्नुपर्छ भन्नु लाग्छ भने र निर्वाचन आयोगमा समस्या हुँदैन भने पार्टीको जुनसुकै जुन कुनै नेतालाई पनि म त्यो हस्ताक्षरको गर्न म तयार छु। केन्द्रीय समितिले त्यो किसिमको निर्णय गर्दा हुन्छ। अरू कतिपय विषयवस्तुमा धेरै ठुलो समस्या म देख्दिनँ भनेर यो पार्टी एकताको लागि र यो पार्टी फुट्नु हुँदैन भन्नको लागि उहाँले भन्नुपर्ने सबै कुराहरू चाहिँ भन्नुभयो। जुन चाहिँ मुद्दाहरू उहाँहरूले चाहिँ पहिला पनि प्रस्तुत गर्नुभएको थियो, न्यायोचित यो टिकटका कुराहरू, अब संसदीय बोर्ड नै सल्लाह गरेर गठन गरौँ, त्यसले नै सबै कुरा चाहिँ टुङ्ग्याउँछ देखि लगायत अरू चाहिँ कुनै चाहिँ नीतिगत कुराहरू छ भने पनि तपाईँहरूले पनि आफूले यी कुराहरू छन् भनेर जुन चाहिँ भेलामा तपाईँहरूले गर्नुभएको छ ती कुराहरूलाई केन्द्रीय समितिमा छलफल गरेर त्यसलाई समावेश गर्न सक्ने कतिपय कुराहरू हुनसक्छ। त्यसो हुनाले यो पार्टी एक गर्ने कुराहरूमा लाग्नुहोस् भनेर भन्नुभयो। उहाँहरूले यिनै कुरा र यो संरक्षक हुनु पर्यो, के हुनु पर्यो, यस्तै कुरा गर्नुभयो। त्यही भन्नु
सभापतिले चुनाव लड्नु पाउनुहुन्न भने पनि उहाँहरूको अडान हो।
उहाँले भन्नुभयो वास्तवमा यो चुनाव नलड भन्या हो भन्दाखेरि त्यो त भने होइन भने, त्यो भने होइन, त्यो उहाँले आफैले त्यो सोध्नु।